टाइम जब मैले देखेँ तिमीलाई बेबी।
तपाईँको नाम के हो दाइ?
मेरो नाम मिस्टर हिस्ट्री।
ए, त्यो डट नेपालमा कुटे खानेवाला?
केही गल्ती भयो होला, सोच्नै सकिन, नराम्रो शब्द बोले होला यो ओठलाई।
भाइ, यो भिडियो हेरेर के भयो त अनि?
अब यार कस्तो भन्दा नि एक्लो पाएर हानेर ग्रुप मिलेर त्यो एउटा कुकुरको झुन्ड जस्तो नि।
पुरै भाइरल छ त अहिले। पछाडिबाट हानेर नि त अनि पुरै।
पछाडिबाट त्यही अब नामर्दहरू हो, मर्द भए अगाडि आएर सिङ्गल सिङ्गल एक्लै एक्लै खेल्न सक्थ्यो होला। त्यो अब नामर्दको बच्चाहरू होला।
हेलो एन्ड नमस्ते टु my YouTube family. बोल्न त आउँदैन त्यति पनि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई मेरो युट्युब च्यानलमा स्वागत छ। बल्ल हामीले जिमबाट यसो निक्लिँदैछौँ। ल मेरो जिम पार्टनर आजको हो।
थकाइ लागिरहेछ, थकाइ लागिरहेछ आज।
ल आज के गर्ने त?
आज हातै हानेको, बाइसेप हानेको, हातै हानेको तर च्यातिन लागिसक्यो पनि अब यत्रो छ, हातले भेट्दैन।
बाइसेप देखाउनु त यसरी। ओ ल अनि यो घोडा चाहिँ कसको हो नि भाइ?
मेरो।
कहिले किनेको घोडा?
अस्ति भर्खर गर्लफ्रेन्ड घुमाउन किनेको, गर्लफ्रेन्ड पहिला।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी?
अब यो घोडा बेच्ने कि गधा बेच्ने त? अब यो घोडा त गधा भयो त अनि के हो? गर्लफ्रेन्ड नभएपछि त गधा भयो नि त। बोका चाहिँ कसरी भयो ल भन्नु न त? सिङ्गल भएपछि बोका हुन्छ अरे। ल कमेन्ट अन the below होइन, सिङ्गल भएपछि बोका। ल हामी चाहिँ बल्ल जिमबाट निक्लेको छौँ होइन। आज त के प्लान छ त भन्नु नि त?
आज हाम्रो लिक्विड सपको लागि सटरहरू
हामीले के गर्नलाई एउटा सानो बिजनेस गर्न लागेको होइन।
अहिले
लिक्विड भनेको नेपालीमा के भन्छ त?
अब रक्सी सक्सी विभिन्न प्रकारको
रक्सी सक्सी जुस सुस यताउता चिप्स सिप्स यताउता सब पाउने होइन।
टोटल्ली
त्यसको सटर खोज्दैछौँ होइन। अब त्यसको सटरहरू खोज्दैछौँ, के हुन्छ कस्तो हुन्छ होइन, म देखाउँदै गर्छु। अब लिक्विड सप चाहिँ एराउन्ड चन्द्रागिरीभित्र गर्ने, म्युनिसिपालिटीभित्र गर्ने सोचिरहेको छु होइन। अब के हुन्छ कस्तो हुन्छ, बाटोमा सटरहरू के खोज्ने अवस्था हुन्छ होइन। ल बाटोमा के कस्तो हुन्छ अवस्था ल तपाईँलाई भेट्दै गर्छु है। ल अब यहाँबाट निक्लिनु पर्ने हुन्छ। ल है त, अघि भाइले भनेको गधा पनि होइन, घोडा पनि होइन, बोका पनि होइन, यो चाहिँ मेरो रानी हो, रानी। ल अब हामी खोज्दै गर्छौँ। अब बाटोमा भेट्दै गरौँ ल है त। घर जान्छु, के हुन्छ स्टेटेड है त गाइजहरू। ल बाई। हाम्रो त मोमो पाकेको देखेर मान्छेहरू टुवा पर्छ होला यार।
भ्लग बनाउनलाई
डेली यार कति तली भइसक्यो मोमो त डेली भाइ,
डेली मोमो
मोमो डेली पाक्छ यार हाम्रो होइन घरमा।
डेली कन्टेन्ट
हप्तामा के हप्ता हप्तामा मोमो पाक्छ कि एउटा बनाएर देखाइदेऊ ल।
कन्टेन्ट हो त्यसको
ल अस्तिको मोमो बाँकी नबनाएर किमा र पिठो बाँकी थियो, त्यही बनाउँदै होला, एउटा खतरा बनाएर देखाइदेऊ। ल हेर्नु मोमो बनाउने तरिका। ल मिठो मिठो मिठो। ल हाम्रो चाहिँ मोमो पाक्यो, अचार स्प्राइट खानामै खाना। ल भाइ के भन्नु,
ए मान्छे नदेखाउनु हुँदैछ।
के हुँदैन कि, बोल न बोल,
म मात्रै हो नि, केही सोचेको थिएन भने।
यस्तो गर लिएर
हेर्नु गाइस, आ त गर्न सक्छ।
आ गर न, यसो के आ गर न छिटो।
आ आ।
ल खानामै खाना, हामी चाहिँ खान लाग्यौँ। यो टाइम चाहिँ पुरै हामी चाहिँ होइन सटर खोज्दै थियौँ। यो चाहिँ चन्द्रागिरी जाने साइड हो है, चन्द्रागिरी हिल्स। यो माथि पुरै चन्द्रागिरी हिल्स हो। अनि यो बाटो चाहिँ चन्द्रागिरी जाने अहिलेको चर्चित Cable car Chandagiri cable car काठमाडौँको होइन, जाँदै थियौँ यताउति हेर्दै होइन। यो चाहिँ हाम्रो लोकल एरिया हो। यताउता यताउता हेर्दै पुरै हिँडिरहेको थियो। अब यो एउटा टावर आउँछ होइन, एसएस टावर। अनि यो ट्याक्सी आइरहेको छ नि, त्यहाँबाट चाहिँ चन्द्रागिरी हिल्स पुगिन्छ। यो माथि चन्द्रागिरी हिल्स हो। अब यताबाट चाहिँ तपाईँको थानकोट निक्लिन्छ, प्लस चितवन चितलाङ जाने, मार्खु चितलाङ कोलेखानी जाने पनि यतै यो बाटो पनि जान मिल्छ है। सर गइरहेको थियौँ हामी है। अब यताउता सटरहरू हेरिरहेको थियो, खासै पाइरहेको थिएन, सुनसान थियो। अलिकति यता खोल्नुभन्दा नि अर्को साइडतिर खोल्नु भन्दै अनि यो यताबाट हामी थानकोटतिर जाँदैथ्यौँ। यताको वातावरण त एकदम बेस्ट छ है, खत्रै छ। You can visit here and come होइन, एकतालि आउनै पर्ने ठाउँ चन्द्रागिरी हिल्स। रमाइलो छ, बाटोहरू पनि राम्रो छ होइन। अब मैले अघि चितलाङ भनेको थिएँ नि, हो यही बाटो त चितलाङ जाने, यो चितलाङ कोलेखानी जाने हो। ल यति भन्दै अब हामी चाहिँ यहाँबाट अब सटर खोज्दै थियौँ। सटर खोज्दै गर्दाको अवस्थामा हामीले एउटा त भेट्यौँ गुर्जुधारामा होइन। यो चाहिँ पहिले चलाइराख्नु भएको रहेछ होइन, अनि उहाँ विदेश जानु परेकोले यो चाहिँ खाली रहेछ होइन। मैले त हेर्दै थिएँ कस्तो छ के छ भनेर, कन्फ्युज छु के गर्ने कस्तो गर्ने भनेर होइन। अब म त्यो बुझ्दैछु, तपाईँहरू पनि कमेन्ट गरिदिनु होला ठिक छ कि छैन होइन। अनि यस्तो भित्र हेर्दाखेरि राम्रै थियो, यसलाई डेकोरेसन गर्दा राम्रै हुन्छ होला। त्यति पनि अब सोच्दैछु, सबै भन्छु नि हजुरहरूलाई। हाम्रो साथी स्टोरी एकदमै नराम्रो खबर सुनेको कारणले चाहिँ मैले यो भिडियो बनाइरहेको छु। प्लस म अनि मेरो रिस अनि हामीले के गर्न सकिन्छ सजेसन भनेर एउटा सपोर्ट दिन गएको छु होइन। प्लस म अनि मेरो भाइले के बोल्छौ सुनिदिनु होला है त।
तपाईँको नाम के हो दाइ?
मेरो नाम मिस्टर हिस्ट्री।
ए, त्यो डट नेपालमा कुटे खानेवाला?
केही गल्ती भयो होला, कहाँ भयो सोच्नै सकिन। नराम्रो शब्द बोले होला, यो ओठलाई रोक्नै सकिन।
मेरो राम्रो सोचले गर्दा आज यस्तो होइन
अब जाने नै त हौ तिमी हतार पनि नगर्नु।
भाइ। यो भिडियो हेरेर के भयो त अनि पुरै भाइरल छ त अहिले।
अब यहाँ देख्न सक्नुहुन्छ, अब हाम्रो मिस्टर हिस्ट्री ब्रोले चाहिँ न्याय पाएको छैन र कानुनी हिसाबमा जाँदा पनि न्याय पाएन होइन। अब यसरी एक्लै पायो भनेर हान्न त मिलेन। त्यस्तोलाई चाहिँ अब कस्तो भन्दा नि एक्लो पाएर हानेर ग्रुप मिलेर त्यो एउटा कुकुरको झुन्ड जस्तो नि अब
पछाडिबाट हानेर नि त अनि पुरै।
पछाडिबाट त्यही अब नामर्दहरू हो, मर्द भए अगाडि आएर सिङ्गल सिङ्गल एक्लै एक्लै खेल्न सक्थ्यो होला। त्यो अब नामर्दको बच्चाहरू होला। अनि बाउआमाको पावरमा चाहिँ एकदम हिरो बनेर हिँड्या हो र
त्यो गाँजा खाएर होला के, जिउ पनि त्यस्तो त्यस्तो रहेछ यार।
गाँजा साजा ट्याप स्याप खाने जस्तो देखिहाल्दा चाहिँ अब हामी जस्तोसँग पऱ्यो भने चाहिँ अब फेरि तिनीहरूलाई फेरि जानेछु कुनै टाइममा।
ओ तामाङ, तिम्रो जातको रहेछ त तामाङ।
त्यही भएर म एक त मिस्टर हिस्ट्रीको एकदम भिडियोहरू पनि हेरेर हुन्छु र एकदम भिडियो एकदम राम्रो लाग्छ।
यही केटा हो यिनीहरू दुईजना। राम्रो लाग्छ होइन।
र अहिलेको भिडियो हेरेर चाहिँ मलाई एकदमै न्याय पाएको छैन जस्तो मनदेखि त्यस्तै लागिरहेछ, न्याय पनि पाएको छैन र मेरो मन पनि अलिक
हामी बोली पनि रहेछौँ हिस्ट्रीसँग होइन, म्यासेजहरू
खल्लो भइरहेछ यो न्याय नपाएको कारणले गर्दा चाहिँ। अब हामी मिस्टर हिस्ट्रीको फ्यामिली हामीहरू सबैजना मिलेर चाहिँ अब मिस्टर हिस्ट्रीलाई चाहिँ सपोर्ट गर्नु पर्यो र न्याय दिन पर्यो।
सपोर्ट गर्नु पर्यो होइन।
र त्यो अब भनौँ न अब यस्तो बनाएको छ बिचरा, एक्लै
यस्तो बनाएको छ नि यार। मैले अस्ति म्यासेज गरेको थिएँ होइन।
पायो भनेर यस्तोसम्म चाहिँ गर्नु हुँदैन। र तिनीहरू पनि जुनै मोडमा पनि एक्लो एक दिन त भेटिहाल्छ होइन।
अब त्यही त अब कानुनी हिसाबमा जाने हो होइन। अब कानुनले नै साथ सपोर्ट यताउता दिएन भने त होइन, किनभने हामी हिस्टोरीलाई चाहिँ फलो गरेर हामी बोलिरहेको हुन्छौँ होइन, बेला बेलामा हामी बोलिरहेको हुन्छौँ। तर अब एक्कासी यस्तो हुँदाखेरि अलिकति नमजा पनि भयो नि त होइन।
नमजा भयो मलाई त त्यो मान्छे भेट्यो भने यस्तो हान्छु जस्तो सोच आइरहन्छ कि अब होइन, न्याय पनि पाएको छैन। भेट्यो भने मै सिङ्गल सिङ्गल खेलिदिन्छु कि अब होइन, एकैचोटि हान्न प्याक्लेकै पारिदिन्छु कि त्यसलाई त म कसम भने यस्तो रिस उठिरहन्छ कि।
यतिको दम त हुनु पर्यो नि। फेरि हाम्रो टोलको नम्बर 1 बलियो मान्छे हो नि फेरि हाम्रो तामाङ।
त्यही हो, त्यो लुरेहरू त्यो एक झापड होइन बन्काएर एक कानको मुनि दियो भने त पुप्लुकै ढल्छ तिनीहरू।
त्यही त,
ग्याङमा खेल्ने भयो नि होइन, राजी त्यस्तोहरूसँग एक्लो पायो भन्न कहिले पनि नहेपौँ गाइज।
we are ready, we are ready होइन। ल कसैलाई कहिले पनि नहेरौँ होइन, पछि जसको पनि दिन आउँछ नि होइन।
अब हामीले भिडियो हेरे अनुसारमा कुनै गल्ती पनि देखाएको छैन।
गल्ती त देखेन कि होइन, गल्ती भए त्यो भए होइन, हामी त्यस्तो बोल्ने मान्छे पनि होइन कि,
त्यो हजुर त्यो चाहिँ एकदम हेपाइ नै भयो र अब के अरे हेपाइ जस्तै भयो नि होइन। अब
पुरै हेपै हो नि। अब मलाई उसले त्यो छोडिदिएको थियो होइन, पुरै छोडिदिएको थियो, उसलाई वास्ता थिएन, त्यत्रो भइसकेको थियो कि उसलाई वास्ता थिएन होइन। तर अन्तिममा गएर त्यसरी कुट्न चाहिँ नहुने थियो कि। त्यत्तिकै अब होइन, उसले करियर बनाइरहेको छ, उसको फ्यामिली छ, बच्चा छ, त्यो झगडा गर्दै हिँड्ने मान्छे त होइन नि त। अब त्यसै सोझो परेर अब
सोच हामी जस्तोसँग पऱ्यो भने चाहिँ मैले पानी मुनि मुनि छोडिदिन्छु खातेहरूलाई होइन।
त्यही त।
एक्लो पायो भने त्यस्तो हेपिया छ यार कसम भने यो भिडियो हेरेर त
ल अब केही गरी होइन, हाम्रो चाहिँ लास्ट सजेसन अनि हाम्रो लास्ट के भनेपछि कानुन हिसाबमा जाउँ होइन, मैले हिस्टोरीलाई नि भनेको छु, कानुन हिसाबमा जाउँ, यताउता जाउँ होइन। केही गरी कानुनले पनि साथ दिएन भने त्यसपछि चाहिँ अब सबै हिस्टोरीको फ्यामिली, हामी, तपाईँ सबैहरू मिलेर साथ सपोर्ट मैदानमा उत्रेर अनि त्यसपछि अगाडि पछाडि अदालत, रिङ, बक्सिङ रिङ के के हुन्छ सबैमा भिड्नुपर्छ।
हामी मैदानमा उत्रिन पर्यो।
ल यति भन्दै ल भेट्दै गरौँ ल है त। ल भनिदिनु केही भनिदेऊ
अब भनौँ न, अब यति गर्दा पनि भएन भने चाहिँ यो नेपालभरि चाहिँ त्यो तिनीहरू जो जसले हानेको छ तिनीहरू चाहिँ सबै वान्टेडमा पनि छ।
लास्टमा। समय त्यही घरभित्रै मात्र बसेर त हुँदैन होला नि त।
एक दिन होइन एक दिन सोहरूमा तिनीहरू आइपुगिरहन्छ काठमाडौँ हेपिहाल्यो, फेरि कहाँ
कहिले सो हुन्छ, कहिले कहाँ हुन्छ, काठमाडौँ एउटै टोल मात्र बसिरहँदैन होला नि त। समय यता पनि आउनुपर्छ, उता पनि, सबैको आफ्नो आफ्नो हुन्छ नि त।
आफ्नो आफ्नो ठाउँ हुन्छ फेरि होइन।
त्यतै गर्नु भएन ल है त।
ल त यति भन्दैमा धन्यवाद।